काँक्री विहारको विकास र अनुसन्धानका लागि दीर्घकालीन गुरुयोजना बनाउन स्थानीयको माग। अन्तर्राष्ट्रिय पर्यटन गन्तव्य बनाउनु पर्नेमा जोड।
पूर्वी सुर्खेतको सिमता गाउँपालिका पूर्ण खोप सुनिश्चितता तथा दिवापनायुक्त पालिका घोषणा, जिल्लालाई नै घोषणा गर्ने तयारी।
भोलि र पर्सि मुसलधारे वर्षाको सम्भावना, पूर्व तयारी र सतर्कता अपनाउन आग्रह। राष्ट्रिय धान दिवस आज, दही चिउरा खाएर असार 15 मनाइँदै।
र दक्षिण अफ्रिकालाई हराउँदै क्यानाडा पहिलो पटक विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। काँक्री विहारको विकास र अनुसन्धानका लागि दीर्घकालीन गुरुयोजना बनाउन स्थानीयले माग गरेका छन्। 13औं शताब्दीमा पनि स्थापना भएको र पछि भत्किएपछि 70को दशकमा काँक्री विहार पुनर्निर्माण गरिएको थियो। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9ले आयोजना गरेको काँक्री विहार पर्यटन महोत्सवको अवसरमा स्थानीयले काँक्री विहारको पुरानो इतिहासहरू अझै बाहिर नआइसकेकाले यसको खोजी गर्न र विश्व सम्पदा सूचीमा राख्नका लागि दीर्घकालीन गुरुयोजना बनाउनु पर्ने माग गरेका छन्। स्थानीय तथा पूर्व जनप्रतिनिधि गणेश बहादुर ओलीले यसको दीर्घकालीन गुरुयोजना बनाएर पर्यटकीय विकास गर्नुपर्ने बताउनुभयो। त्यसका लागि स्थानीय र प्रदेश सरकारले आवश्यक बजेट विनियोजन गर्नुपर्ने र पुरातत्व विभागले पनि यसमा सहजीकरण गर्नुपर्ने उहाँको भनाइ छ। अर्का स्थानीय विद्याभूषण मानन्धरले सिंचा साम्राज्यको जीवित इतिहास काँक्री विहार भएकाले यसको ऐतिहासिकता विश्वसामु चिनाउनु पर्ने सुझाव दिनुभयो। अझै पनि काँक्री विहारको प्रचार प्रसार हुन नसकेको गुनासो गर्दै उहाँले गुरुयोजना बनाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार, संरक्षण र प्रवर्धन गर्नुपर्ने उल्लेख गर्नुभयो। अर्का स्थानीय नारायण कोइरालाले काँक्री विहारको अझै उत्खननको आवश्यकता रहेको बताउनुभयो। सुर्खेत र समग्र प्रदेशको गौरव काँक्री विहार भएकोले यसको विकास गर्न सके यहाँका समुदाय, ओडा र समग्र स्थानीय तह तथा प्रदेशको पर्यटन विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। बौद्ध र हिन्दू धर्मको अनुपम सम्पदा भएका कारण यसलाई प्रचार प्रसारमा उचित ध्यान दिनुपर्ने उहाँको सुझाव छ। वीरेन्द्रनगर नगरपालिकाका पूर्व नगर प्रमुख देवकुमार सुवेदीले काँक्री विहारको सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक पहिचानको प्रचार प्रसारको खाँचो रहेको उल्लेख गर्नुभयो।
यसैबीच वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकालले काँक्री विहार लगायत नगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको विकास गर्नका लागि पर्यटकीय गुरुयोजना निर्माणको तयारी भइरहेको जानकारी दिनुभयो। काँक्री विहार, शहीद पार्क, बुलबुले, गढी, देउती बजै, रानीघाट जस्ता नगरपालिकाभित्रका महत्वपूर्ण पर्यटकीय क्षेत्रको समग्र विकास र प्रचार प्रसार गर्नका लागि नगरपालिकाले पर्यटकीय गुरुयोजना निर्माण थालिसकेको उहाँको भनाइरहेको छ। अबको 5 महिनाभित्र गुरुयोजना तयार भइसक्ने र त्यसपछि नगरभित्रका पर्यटकीय क्षेत्रको पहिचान र विकास गर्न टेवा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। अहिले पनि नगरपालिकाले मंगलगढी चोकमा गेट निर्माण गर्ने, लाटीकोली काँक्रीबिहार सडक स्तरोन्नति गर्ने कामलाई पनि प्राथमिकता दिएको भन्दै काँक्रीबिहारको पुरातात्विक र ऐतिहासिक अध्ययन गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। नगरपालिकाले वीरेन्द्रनगरलाई कर्णाली प्रदेशकै शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर बनाउने उद्घोष गरेको हुँदा अब नगरभित्र रहेका काँक्रीबिहार लगायतका स्थानहरूको व्यापक प्रचार प्रसार गरी पर्यटनमा वरिपरि रहेका समुदायलाई पनि सहभागी गराएर आत्मनिर्भरको बाटो तय गर्ने नगर प्रमुख ढकालको भनाइ छ। काँक्रीबिहारमा रहेको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष ऋषि गिरीले काँक्रीबिहारको प्रचार प्रसारका लागि 2 वर्षदेखि काँक्रीबिहार पर्यटन महोत्सव गर्दै आएको जानकारी गराउनुभयो।
सुर्खेतको सिमता गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनायुक्त पालिकाका रूपमा औपचारिक घोषणा गरिएको छ। एक विशेष समारोहका बीच गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनायुक्त पालिका घोषणा गरिएको हो। 5 वर्ष मुनिका सबै बालबालिकाले राष्ट्रिय नियमित खोप कार्यक्रम अन्तर्गत पाउनुपर्ने सम्पूर्ण खोप समयमै प्राप्त गरेको पुष्टि भएपछि गाउँपालिकाले पूर्ण खोप सुनिश्चितताका सबै मापदण्ड पूरा गर्दै यो मान्यता हासिल गरेको हो। स्थानीय स्रोतको उपयोग, र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ गाउँपालिकाका सबै 9वटै वडालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिसकेपछि गाउँपालिकालाई औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपनायुक्त पालिका घोषणा गरिएको हो। समारोहमा जिल्ला खोप समन्वय समितिका कार्यवाहक अध्यक्ष तथा नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष मधुवन विशीले गाउँपालिका अध्यक्ष ऐनबहादुर चन्दलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनाको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष विशीले विकट भूगोल, स्वास्थ्य सेवाको सीमित पहुँच र जनचेतनाका चुनौतीका बावजुद पनि सिमताले हासिल गरेको उपलब्धि सम्पूर्ण जिल्लाकै लागि गौरवको विषय भएको बताउनुभयो। उहाँले यो सफलता स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधि तथा अभिभावकको साझा प्रयासको परिणाम भएको उल्लेख गर्दै पूर्ण खोप सुनिश्चितताको अवस्थालाई आगामी दिनमा पनि दिगो रूपमा कायम राख्न सबै पक्षको निरन्तर सक्रियता आवश्यक रहेको बताउनुभयो।
यसैबीच जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका खोप फोकल पर्सन घनबहादुर बुढाले सिमता गाउँपालिकाले पूर्ण खोप सुनिश्चितता प्राप्त गरेपछि बालबालिकाको स्वास्थ्य सुरक्षा अझ सुदृढ भएको बताउनु भएको छ। उहाँले हालसम्म सुर्खेतका 7वटा स्थानीय तह पूर्ण खोप सुनिश्चितता तथा दिगोपन युक्त घोषणा भइसकेको भन्दै बाँकी पालिकाहरूले पनि आवश्यक मापदण्ड पूरा गर्ने अन्तिम चरणमा रहेको बताउनु भएको छ। यसैबीच सुर्खेत जिल्लालाई नै पूर्ण खोप सुनिश्चितता तथा दिगोपन युक्त जिल्ला घोषणा गर्ने अन्तिम तयारी भइसकेको उहाँले जानकारी गराउनुभयो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष ऐनबहादुर चन्दले पूर्ण खोप सुनिश्चितता घोषणा गाउँपालिका सम्पूर्ण नागरिक, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका तथा सरकारवाला सबैको साझा मेहनतको उपलब्धि भएको बताउनु भएको छ। उहाँले कुनै पनि बालबालिका खोपबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ स्वास्थ्यकर्मीहरू गाउँ गाउँ र घर घरमा पुगेर सेवा प्रवाह गरेको उल्लेख गर्दै आगामी दिनमा पनि खोप कार्यक्रमलाई अझ प्रभावकारी, गुणस्तरीय र दिगो बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गाउँपालिकाका उपाध्यक्ष गोमा शर्मा रेग्मीले स्वास्थ्य बालबालिका नै स्वस्थ समाज र समृद्धि राष्ट्रको आधार भएको भन्दै नियमित खोप कार्यक्रमलाई सफल बनाउन अभिभावकको भूमिका सबैभन्दा महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले प्रत्येक अभिभावकले आफ्ना बालबालिकालाई तोकिएको उमेर र समयमा अनिवार्य रूपमा स्वास्थ्य संस्थामा लगेर खोप लगाउनु पर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय नियमित खोप कार्यक्रम अन्तर्गत जन्मेदेखि 15 महिनासम्मका बालबालिकाले सबै खोप पाएपछि सिमता गाउँपालिकालाई नै पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। कार्यक्रममा सिमता गाउँपालिकाका 9वटै वडाका वडाध्यक्ष, गाउँपालिका अन्तर्गतका स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी लगायतको सहभागिता रहेको थियो।
गैराती र आज बिहान देशका विभिन्न ठाउँमा ठूलो पानी परेको छ। पछिल्लो 4 घण्टामा लमजुङमा सबैभन्दा बढी 114 मिलिमिटर पानी परेको छ। त्यस्तै चितवन, दाङ, बाँके, बर्दिया लगायतका ठाउँमा पनि पानी ठूलो परेको छ। गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा, कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा तथा कर्णाली र मध्य प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङ सहित वर्षा भइरहेको छ। आज दिउँसो पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार भोलि र पर्सि अझै ठूलो मुसलधारे पानी पर्ने सम्भावना छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलि र पर्सि देशका विभिन्न ठाउँमा ठूलो वर्षा तथा एक दुई ठाउँमा अति ठूलो वर्षाको सम्भावना रहेको भन्दै आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन पनि आग्रह गरेको छ। प्राधिकरणले सूचना निकालेर अकस्मात बाढी आउन सक्ने खोला तथा खहरेको बाटो हुँदै यात्रा गर्नेलाई सतर्कता अपनाउन आग्रह गरेको हो। यस्तै पहिरोको जोखिममा रहेका ठाउँ तथा खोला नदी किनाराका बस्तीमा बासिन्दालाई सतर्क रहन पनि प्राधिकरणले अनुरोध गरेको छ। भोलि र पर्सि मधेस तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका थोरै ठाउँमा मेघगर्जन, चट्याङ, ठूलो वर्षा तथा एक दुई ठाउँमा अति ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै मौसम पूर्वानुमान महाशाखाका अनुसार आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँ तथा हिमाली भूभागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसित मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना खुल्यो।
सिटिइभिटीद्वारा सम्बन्धन प्राप्त यस कलेज अफ अलाइड नेपालगञ्जमा शैक्षिक सत्र 2083-84 का लागि विभिन्न 3 वर्षीय कार्यक्रमहरूमा केही सिट खाली रहेकाले रिइन्ट्रान्सको फर्म भर्न र भर्ना हुन आजै सम्पर्क गर्नुहोला।
हाम्रा कार्यक्रमहरू PCL in General Medicine HA, PCL in Lab Technician CMLT, PCL in Ophthalmic Assistant OA र डिप्लोमा इन फिजियोथेरापी।
किन रोज्ने कलेज अफ अलाइडलाई? शान्त, स्वच्छ तथा अध्ययन मैत्री वातावरण, अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा पूर्ण सुविधा सहितका प्रयोगशालाहरू, एसी सहितको सुविधा सम्पन्न कलेज भवन, उत्कृष्ट शैक्षिक नतिजाको इतिहास।
फारम भर्ने अन्तिम मिति यही असार मसान्तसम्म।
सम्पर्क कलेज अफ अलाइड नेपालगञ्ज बाँके, भाटभटेनी भन्दा 50 मिटर अगाडि। सम्पर्क नम्बर 081 537 546, 081 538 260। मोबाइल नम्बर 9712091850, 971291950। कर्मचारी आवश्यकता सम्बन्धी सूचना।
यस बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित बौद्ध ग्रामीण प्रशोधित खानेपानी उद्योगका लागि विभिन्न पदमा कर्मचारी आवश्यकता परेको हुँदा योग्य तथा इच्छुक नेपाली नागरिकहरूबाट आवेदन आह्वान गरिन्छ।
आवश्यक पद संख्या: बोलेरो जीप हलुका सवारी चालक 1 जना, मिनी ट्रक मध्यम भारी मालवाहक सवारी चालक 1 जना, अटो चालक 2 जना। न्यूनतम शैक्षिक योग्यता सामान्य लेखपढ गर्न सक्ने तथा आधारभूत हिसाब किताब राख्न सक्ने। आवश्यक योग्यता कम्तीमा 2 वर्ष अनुभव भएको हुनुपर्ने। आवश्यक कागजातहरू सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र पासपोर्ट साइजको 2 प्रति फोटो। कार्य तथा जिम्मेवारी उद्योगबाट उत्पादन हुने प्रशोधित खानेपानी बजारमा पुर्याई बिक्री तथा वितरण गर्ने। सेवा सुविधा संस्थाको नियम अनुसार।
दरखास्त दिने अन्तिम मिति यस पदका लागि योग्य उम्मेद्वारहरूले यही असार 19 गतेसम्म संस्थाको सेवा केन्द्रहरूका साथै केन्द्रीय कार्यालयमा आफ्नो कागजात पेश गर्नुपर्नेछ। पेश गरिएका कागजातहरूको आधारमा संस्थाद्वारा सर्टलिस्ट मार्फत अन्तर्वार्ताका लागि सम्भाव्य उम्मेद्वारहरूलाई छनौट गरिनेछ। सर्टलिस्टमा परेका उम्मेद्वारहरूको अन्तर्वार्ता र सिप परीक्षण मार्फत योग्य उम्मेद्वार छनौट गरिनेछ।
पदपूर्ति समिति, बौद्ध ग्रामीण बहुद्देश्य सहकारी संस्था लिमिटेड, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सोली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले काँक्री विहारको विकास र अनुसन्धानका लागि दीर्घकालीन गुरुयोजना बनाउन स्थानीयको माग, अन्तर्राष्ट्रिय पर्यटन गन्तव्य बनाउन पर्नेमा जोड, पूर्वी सुर्खेतको सिमता गाउँपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपन युक्त पालिका घोषणा, जिल्लालाई नै घोषणा गर्ने तयारी, भोलि र पर्सि मुसलधारे वर्षाको सम्भावना, पूर्व तयारी र सतर्कता अपनाउन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। हरेक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसानले शक्ति प्राप्तिका लागि दही चिउरा खाने चलन छ। गर्मी र खेतीपातीको कामका बेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास रहेको छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा लिइन्छ। खेतीपाती बाहेक अरू पेसा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाएर असार 15 मनाउने गर्दछन्। यस्तै 2062 सालदेखि असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालिएको छ। कृषि प्रधान देश भएकाले नेपालका धेरै मानिसहरूको पेसा खेतीपाती हो। 12 असारसम्म सबैभन्दा बढी कर्णाली प्रदेशमा 22.8% अर्थात् 9,875 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको बताइएको छ। धान दिवसको अवसरमा कर्णाली सरकारले जुम्ला बाहेक अरू 9 जिल्लामा सार्वजनिक बिदा दिएको छ। यस वर्ष असार मध्यसम्म पनि देशका धेरै ठाउँमा पर्याप्त मात्रामा वर्षा नभएका कारण हुनुपर्ने जति रोपाई हुन सकेको छैन। कतिपय ठाउँमा रासायनिक मलको समेत अभाव रहेको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयले भने पर्याप्त मात्रामा रासायनिक मलको मौजात रहेको जनाएको छ।
सरकारले बेवास्ता गरेपछि जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित स्थानीयले लघुवित्तबाट कर्जा लिएर घर पुनर्निर्माण गर्न थालेका छन्। सरकारले पुनर्निर्माणका लागि अघि नबढाएका टिनका छानामुनि कष्टकर जीवन बिताउन बाध्य भएका सर्वसाधारणहरूले कर्जाको भरमा घर बनाउन लागेका हुन्। भूकम्प गएको करिब 3 वर्ष पुग्न लागे पनि सरकारले पुनर्निर्माणमा ढिलासुस्ती गरेपछि लघुवित्तबाट कर्जा लिएर घर निर्माणमा लागेको उनीहरूले बताएका छन्। जाजरकोटको भेरी नगरपालिका, नलगाड नगरपालिका, बारेकोट गाउँपालिका, कुसे गाउँपालिका लगायतका स्थानीय तह, रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका, सानोभेरी गाउँपालिकाका भूकम्प प्रभावित जनताले लघुवित्तबाट कर्जा लिएर धमाधम निजी आवास निर्माणमा जुटेका छन्। बारेकोट गाउँपालिका 8का मिमबहादुर सिंहले विस्तृत क्षतिको विवरण आकलन, डीडीए ढिलासुस्तीका कारण जनताले दुःख पाएकोमा कमजोरी र स्थानीय सरकारले रहेको बताउनु भएको छ। सरकारले आशामा बसेका सर्वसाधारण काम नभएपछि निराश हुनु परेको उहाँको भनाइ छ। उनीहरूले सरकारले पुनः डीडीए गरी भत्काएर बस्न नमिल्ने घर छुटेकाले तत्काल पुनर्निर्माण थाल्नुपर्ने माग गरेका छन्। कृषि पेसा र ज्याला मजदुरीका भरमा जीविकोपार्जन गरेका गरिब, दलित, विपन्न, जोखिममा परेका व्यक्ति बिचल्लीमा परेका छन्। खेतीयोग्य जमिन नभएपछि ज्याला मजदुरीका भरमा जीविकोपार्जन गरेका सर्वसाधारणहरूको बेजोग भएको स्थानीयले बताएका छन्। यसैबीच प्रमुख जिल्ला अधिकारी खडानन्द अधिकारीले भूकम्प प्रभावित जनताले पेश गरेका पुनर्निर्माण सम्बन्धी कागजपत्र जाँचबुझ गरी आज असार 15 गतेसम्म रकम उपलब्ध गराइने बताउनुभयो। आज असार 15 गतेसम्म 11,000 सर्वसाधारणको जाँचबुझ गरी प्रक्रिया अघि बढाएर तत्काल काम सुरु गर्ने उहाँको भनाइ छ। जाजरकोटमा 48,000 लाभग्राही कायम गरे पनि 41,000 लाभग्राहीले पहिलो किस्ता, 35,000का दरले दोस्रो किस्ता पाएका छन्। जाजरकोटमा 101 र रुकुम पश्चिममा 56 गरी 157 जनाको ज्यान गएको थियो। 3,000 भन्दा बढी सर्वसाधारण भूकम्पमा परेर घाइते भएका थिए।
जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका चिकित्सकमाथि अभद्र व्यवहार गरेको आरोपमा एक युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाले चन्द्रनाथ नगरपालिका 3 का 30 वर्षीय लवबहादुर सेजुवाललाई नियन्त्रणमा लिएको जनाएको छ। उनले गत बुधबार दिउँसो करिब 12 बजे मादक पदार्थ सेवन गरी आकस्मिक कक्षमा प्रवेश गरेर ड्युटीमा रहेका चिकित्सकमाथि अभद्र व्यवहार गरेको प्रहरीको आरोप छ। प्रहरीका अनुसार सेजुवालले यसअघि पनि प्रतिष्ठानभित्र अनधिकृत रूपमा प्रवेश गरी अभद्र व्यवहार गर्ने गरेको बुझिएको छ। जुम्ला जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएर घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सल्यान जिल्ला अस्पताल तथा पालिका स्तरीय सबै स्वास्थ्य संस्थामा 3 महिनादेखि निशुल्क वितरण गरिने प्रेसर, सुगर, मानसिक रोग लगायतका परिवार नियोजनका लागि प्रयोग गरिने औषधिको अभाव भएको छ। प्रदेश सरकारले अहिलेसम्म निशुल्क वितरण गरिने औषधि नपठाएपछि जिल्ला अस्पताल सल्यान लगायतका पालिकाका स्वास्थ्य संस्थामा दीर्घ रोगीले प्रयोग गर्ने औषधिको अभाव भएको हो। औषधि अभाव भएपछि जिल्लाभरिका प्रेसर, सुगर र मानसिक समस्या भएका बिरामी प्रभावित भएका छन्। दीर्घ रोगीका बिरामीहरू 3 महिनादेखि महँगो निजी मेडिकलबाट औषधि किनेर खान बाध्य भएको बताइएको छ। अस्पताल तथा स्वास्थ्य संस्थामा निशुल्क पाउने औषधि पाउन छोडेपछि किनेर खानु परेको बनगाडको पिण्ड नगरपालिका 9 का 53 वर्षका प्रेम बुढाले बताउनुभयो। उहाँले मेडिकलमा औषधि ल्याउन जानु परेको उहाँको भनाइ छ। स्वास्थ्य संस्थामा औषधि अभाव भएपछि आफूहरू निजी क्लिनिकमा गएर औषधि किन्नु परेको बताएको छ। कपुरकोट गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख सुभाष हमालले पालिकाका सबै स्वास्थ्य संस्थामा सुगर, प्रेसर लगायतका औषधिहरू अभाव भएको बताउनुभयो। प्रदेश सरकारले नपठाएपछि पालिकाले दीर्घ रोगीलाई शिविर सञ्चालनका बेला उपलब्ध गराएको समेत बताउनु भएको छ। औषधि अभावमा पालिकाभित्रका 300 दीर्घ रोगी प्रभावित भएको उहाँको भनाइरहेको छ।
भारतीय धार्मिक पर्यटकको आगमन बढेसँगै हुम्लाको सदरमुकाम सिमकोटका होटलहरू यति बेला भरिभराउ भएका छन्। सिमकोट हिल्सा हुँदै मानसरोवर कैलाश दर्शनका लागि जाने भारतीय पर्यटकको संख्या बढेपछि होटल व्यवसायमा उल्लेख्य चहल पहल देखिएको छ। होटल पोतलाका सञ्चालक बिन बहादुर तामाङका अनुसार गत वैशाख 30 गते यता करिब 800 भारतीय धार्मिक पर्यटकलाई सेवा प्रदान गरेको बताउनुभयो। उहाँले सिमकोट र हिल्साका अधिकांश होटल यति बेला भरिभराउ रहेको बताउनुभयो। उहाँका अनुसार अन्य समयमा सुनसान रहने सिमकोटका अधिकांश होटलमा यस सिजनमा भने चहल पहल बढ्ने गर्दछ। एकजना पर्यटकको सिमकोटमा एक रात बस्दा खाना, खाजा र आवाससहित औसत 3500 रुपियाँ खर्च गर्ने गरेको उहाँको भनाइ छ। Hotel Vijay, Sunlight, Karnali resort, Kailash Mansarovar, Humla resort, Potala, त्यस्तै एलिस तथा तिब्बतियन लगायतका होटलमा पर्यटकको चाप बढेको छ। सिमकोट जस्तै हिल्साका 5वटा होटल पनि पर्यटकले भरिभरा हुने गरेका छन्। पर्यटक आगमन बढेसँगै विमानस्थलदेखि होटलसम्म पर्यटकको सामान बोक्ने भरियाले पनि आमदानी गरेका छन्। सिमकोट गाउँपालिकाका तर्फबाट विमानस्थलमा सरसफाई शुल्क सङ्कलनको जिम्मेवारी पाउनुभएका दिपेन्द्र भण्डारीले 30 भन्दा बढी भरियाले नियमित रोजगारी पाएको बताउनु भएको छ। भरियाले विमानस्थलदेखि होटल वा होटलदेखि विमानस्थलसम्म एउटा झोला बोक्दा 100 रुपियाँ लिने गरेका छन्। यसबाट पनि एकजना भरियाको दैनिक 2000 रुपियाँसम्म आमदानी हुने गरेको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
साथै प्रत्येक शनिबार सुगर जाँच निशुल्क गरिने जानकारी गराउँदछौँ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
सिटिइभिटीबाट सम्बन्धन प्राप्त कर्णाली प्रदेशकै उत्कृष्ट यस राष्ट्रिय प्राविधिक शिक्षालयमा general medicine, HA, medical lab technology र फार्मेसी विषयमा केही सिट रिक्त रहेकाले अध्ययन गर्न चाहने एसईई उत्तीर्ण तथा एसईई पूरक परेका भाइ बहिनीहरूले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
विस्तृत जानकारीका लागि राष्ट्रिय प्राविधिक शिक्षालय, वीरेन्द्रनगर 9, लाटीकोइली, सुर्खेत। सम्पर्क फोन नम्बर 083524442, मोबाइल नम्बर 9858040913 र 9705467993।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईँ अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कैलालीको घोडाघोडी सिमसार क्षेत्रमा हरिहाँसको गणना सुरु भएको छ। 3 दिनसम्म चल्ने गणनामा 8 जनाको टोलीलाई 3 उपसमूहमा विभाजन गरी 3 ब्लक एकसाथ काम सुरु गरिएको नेपाल पंक्षी संरक्षण संघले बताएको छ। गर्मीयाममा हरिहाँस प्रजननका लागि कैलालीका विभिन्न सिमसार क्षेत्रमा पुग्ने भएकाले जाडोयामको तुलनामा घोडाघोडी सिमसार क्षेत्रमा संख्या कम देखिने गर्दछ। गएको जाडोयाममा भने हरिहाँसको संख्या 429 रहेको थियो। सन् 2003मा रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी तराईकै ठूलो सिमसार क्षेत्र हो। गणना सम्पन्न भएपछि हरिहाँसको वास्तविक संख्या र वितरणको विवरण सार्वजनिक गरिने पंक्षी संरक्षण संघले बताएको छ। घोडाघोडी क्षेत्र सूचक प्रजातिको रूपमा मगरगोही, हरिहाँस र जंगली धान रहेको जनाइएको छ।
लुम्बिनी प्रदेशमा वृहत वृक्षारोपण अभियान सुरु गरिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले दाङको गोडा गाउँपालिका 2 महादेव स्थित महादेव सामुदायिक वनमा बिरुवा रोपेर अभियानको सुरुवात गर्नुभएको हो। वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय देउखुरी तथा विभिन्न सामुदायिक वनको सहकार्यमा अभियानको शुभारम्भ गरिएको हो। प्रदेशभर 25 लाख बिरुवा उत्पादन गरिएको छ भने 60 हेक्टरभन्दा बढी क्षेत्रफलमा वृक्षारोपण गर्ने लक्ष्य राखिएको छ। सरकारी, निजी तथा सार्वजनिक स्थानमा बिरुवा रोप्ने गरिएको छ। मुख्यमन्त्री आचार्यले बिरुवा रोप्नु मात्र पर्याप्त नभई त्यसको संरक्षण सबैभन्दा महत्वपूर्ण पक्ष भएको बताउनुभयो। उहाँले हरेक वर्ष लाखौं बिरुवा रोपे पनि संरक्षणको अभावमा अपेक्षित परिणाम हासिल गर्न नसकेको उल्लेख गर्दै संरक्षण अभियानमा सबै नागरिकको साझा सहभागिता रहेकोमा जोड दिनुभएको छ। वन संरक्षण आय आर्जनको महत्वपूर्ण माध्यम समेत बनेको उल्लेख गर्दै उहाँले जडीबुटी, काठ तथा दाउराको सदुपयोगबाट स्थानीय समुदाय आत्मनिर्भर हुँदै गएको बताउनुभयो। वन क्षेत्रबाट प्रदेश सरकारले करिब 1 अर्ब रुपियाँ राजस्व संकलन गरेको उल्लेख गर्दै वनलाई विकासको महत्वपूर्ण आधारका रूपमा अघि बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। सह आयोजक क्यानाडा दक्षिण अफ्रिकालाई 1-0ले पराजित गर्दै पहिलो पटक फिफा विश्वकप फुटबलको अन्तिम 16मा पुगेको छ। पेनाल्टी क्षेत्रको बाहिरबाट गरेको गोलसँगै क्यानाडाले ऐतिहासिक जित हात पारेको हो। तेस्रो पटक विश्वकप खेलिरहेको क्यानाडा यसअघि दुई पटक समूह चरणबाटै बाहिरिएको थियो। क्यानाडासँग पराजित भएसँगै दक्षिण अफ्रिकाले प्री क्वार्टर फाइनल पुग्ने सम्भावना गुमाएको छ। क्यानाडा समूह बीमा दोस्रो भएर नकआउट चरणमा पुग्दा दक्षिण अफ्रिका समूह एबाट उपविजेता बन्दै नकआउट चरणमा पुगेको थियो। अब अन्तिम 16मा क्यानाडाले मोरक्को वा नेदरल्यान्ड्स मध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ। दक्षिण अफ्रिकाले समूह ए को उपविजेताको रूपमा अन्तिम 16मा पुग्ने पनि आजको खेल अपेक्षित प्रदर्शन भने गर्न सकेन। क्यानाडाले पहिलो पटक खेलमा बोस्नियन एन्ड हर्जगोभिनासँग 1-1 गोलको बराबरी खेलेको थियो। दोस्रो खेलमा कतारलाई 6-0 गोल अन्तरले पराजित गरेको क्यानाडा अन्तिम खेलमा स्विजरल्यान्डसँग 2-1 गोलले पराजित गर्दै उपविजेता हुँदै नकआउट चरणमा पुगेको हो। विश्वकपमा आज नेपाली समयअनुसार राति 10:45 बजे ब्राजिल र जापान खेल्ने भएका छन्।
फिफा विश्वकपमा समूह चरणका सबै 72 खेल सकिएपछि नकआउट चरणमा पुग्ने 32 टोलीको टुङ्गो लाग्दा 16 टोली भने समूह चरणबाटै बाहिरिएका छन्। दुई पटकको पूर्व विजेता उरुग्वे पनि जितविहीन रहँदै समूह चरणबाटै बाहिरिएको छ। यसपटक टिम संख्या बढाएर 48 पुर्याउँदा समूह विजेता र उपविजेतासँगै तेस्रो हुने उत्कृष्ट 8 टोली पनि नकआउट चरण पुगेका छन्। 12 समूहमा विभाजन गरेर समूह चरणको खेल खेलाइएकोमा 12वटै समूहको चौथो स्थानमा रहने 12 टोली र तेस्रो हुने मध्ये उत्कृष्ट 8मा नपरेका 4 गरी 16 टोलीको विश्वकप यात्रा समूह चरणमै सकिएको हो। तेस्रो भएर छनौट हुने असफल टोलीमा उरुग्वे, दक्षिण कोरिया, इरान र स्कटल्यान्ड रहेका छन्। हरेक समूहको अन्तिममा रहने टोलीहरूमा Czech Republic, Qatar, Haiti, Turkey, Curacao, Tunisia, New Zealand, Saudi Arabia, Iran, Jordan, Uzbekistan र पानामा रहेका छन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
काँक्री बिहारको विकास र अनुसन्धानका लागि दीर्घकालीन गुरुयोजना बनाउन स्थानीयको माग। अन्तर्राष्ट्रिय पर्यटन गन्तव्य बनाउनु पर्नेमा जोड।
पूर्वी सुर्खेतको सिमता गाउँपालिका पूर्ण खोप सुनिश्चितता तथा दिगोपन युक्त पालिका घोषणा, जिल्लालाई नै घोषणा गर्ने तयारी।
भोलि र पर्सि मुसलधारे वर्षाको सम्भावना, पूर्व तयारी र सतर्कता अपनाउन आग्रह। राष्ट्रिय धान दिवस आज, दही चिउरा खाएर असार 15 मनाइँदै।
र दक्षिण अफ्रिकालाई हराउँदै क्यानाडा पहिलो पटक विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश। हवस् त, तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
के तपाईँको नाक, कान र घाँटीको समस्या छ? यदि छ।